समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, आजको राशिफल श्रृङ्खलामा स्वागत छ। म नारायण भट्टराई। आज मिति विक्रम सम्वत 2074 साल असोज 24 गते मंगलबार, इस्वी सम्वत सन् 2017 अक्टोबर 10 तारिक, शक सम्वत 1939, साधारण संवत्सर दक्षिणायन शरद ऋतु, नेपाल सम्वत 1137 कार्तिक कृष्ण पक्ष पञ्चमी तिथि। हामीले प्रस्तुत गरिने राशिफल तपाईलाई के कस्तो लाग्दैछ, फलदायी भएको छ या छैन हामीलाई उल्लेख गरिदिनुहोला। साथै विशेष गरी राशिफल फलदायी छ, साथीहरूले पनि हेरिदिए हुन्थ्यो जस्तो लाग्छ भने फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा सेयर गरेर सपोर्ट गरिदिनुहोला। यो आग्रह तपाईलाई गर्न चाह्यौँ। आज विश्व मानसिक स्वास्थ्य दिवस विभिन्न कार्यक्रमहरूका साथ मनाइँदैछ। आउनुहोस् राशिफलको सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने साथीहरूको लागि आजको दिन मिष्टान्न भोजन, उत्तम वस्त्र तथा उपहार हात लाग्ने योग रहेको छ। व्यापार व्यवसाय फस्टाएर जाने तथा नयाँ नयाँ आम्दानीका स्रोतहरू फेला पर्नेछन्। विशेष गरी खनिज पदार्थजन्य वस्तुहरू जस्तै धातु तथा तरल पदार्थको व्यवसायबाट लाभ मिल्नेछ। बोलीको प्रभाव बढ्ने तथा बोलेरै मनोज्ञ आम्दानी गर्न सकिनेछ। कार्यक्षेत्रमा तपाईको काम देखेर सबैजना प्रसन्न हुनुहुनेछ। प्रेममा सुमधुरता बढेर जाने तथा पति पत्नी बीच एक अर्कालाई सहयोग गर्दै अगाडि बढ्न सकिनेछ। यो राशि हुनेहरूका लागि शुभ अङ्क 5 र शुभ रङ कलेजी रहेको छ। त्यस्तै वृष राशि। वृष राशि हुने साथीहरूको लागि आजको दिन सामाजिक काम गर्दा ध्यान दिनुहोला। समयमा काम नसकिने तथा मान सम्मान तथा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ। राजनीतिमा जनताको काम गर्न सक्दा भविष्यमा पद प्राप्तिको योग रहेको छ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्यमा समस्या आउन सक्छ। पठन पाठनमा ध्यान जाने छैन भने विभिन्न अवसर आए पनि निर्णय क्षमताको अभावले अरूभन्दा पछि परिनेछ। व्यापार व्यवसाय खस्केर जाने हुनाले आम्दानीका स्रोतहरू साँघुरिनेछन्। माया प्रेममा धोका तथा घर परिवारमा आफन्तसँग घरायसी कुरामा राय बाजिने देखिएको छ। यो राशि हुनेहरूका लागि शुभ अङ्क 2 र शुभ रङ खरानी रहेको छ। त्यस्तै मिथुन राशि। मिथुन राशि हुने साथीहरूको लागि आजको दिन परिवार तथा आफन्तसँग भेटघाटका क्रममा खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। पढाइ लेखाइ तपाईँ आफ्नै कारणले बिगार्नुहुनेछ, ध्यान दिनुहोला। विदेश यात्राको गतिलो सम्भावना रहेको छ भने विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जाने देखिएको छ। व्यापार व्यवसायमा अरू दिनभन्दा अलि बढी समय दिनुपर्ने देखिएको छ। आफन्त तथा काका काकीसँग विवाद बढ्नेछ भने कुनै पनि कारोबार गर्दा ध्यान दिनु उचित देखिन्छ। प्रेम सम्बन्धमा सामान्य मनमुटावको वातावरण सिर्जना हुने ग्रहयोग रहेको छ। मिथुन राशि हुने साथीहरूको लागि शुभ अङ्क 4 र शुभ रङ निलो रहेको छ। त्यस्तै कर्कट राशि। कर्कट राशि हुने साथीहरूको लागि आजको दिन पैतृक सम्पत्ति तथा सरकारी धन सम्पत्ति हात लागि हुने योग रहेको छ। आम्दानीका स्रोतहरू फराकिला हुनुका साथै आय स्रोतका नयाँ नयाँ बाटाहरू फेला पर्नेछन्। विद्या तथा प्रतिस्पर्धामा तपाईको नाम अग्रपंक्तिमा आउनेछ। घर परिवार तथा आफन्त बीचको सम्बन्धमा सुमधुरता बढेर जाने देखिएको छ। खनिज पदार्थ तथा प्राकृतिक स्रोत साधनको कारोबारबाट प्रशस्त आम्दानी हुनेछ। सचेत तथा जिम्मेवारीपूर्वक गरिएका कामहरू स्वतःस्फूर्त रूपमा सफल हुने हुँदा आर्थिक स्थिति मजबुत हुनेछ। यो राशि हुनेहरूका लागि आजको लागि शुभ अङ्क 1 र शुभ रङ प्याजी रहेको छ।
त्यस्तै कुरो गरौँ सिंह राशिको। सिंह राशि हुने साथीहरूको लागि आजको दिन राजनीति तथा समाज सेवामा जनताको आलोचना सहनु पर्नेछ भने कार्यक्षेत्रमा तपाईको निर्णयको आलोचना हुन सक्छ, ध्यान दिनुहोला। बौद्धिक तथा आफूभन्दा ठूला व्यक्तिहरूसँग सैद्धान्तिक विषयमा राय बाजिनेछ। व्यापार व्यवसायमा घाटा लाग्ने योग रहेकोले लगानी नबढाउनु नै उचित देखिएको छ। अध्ययन तथा अध्यापनको क्षेत्रमा मन नजाने हुनाले अरूभन्दा पछि परिने सुनिश्चित जस्तै छ। प्रेम प्रसङ्गमा एक अर्कालाई शङ्काको दृष्टिले हेर्दा मनमुटावको वातावरण सिर्जना हुन सक्छ, ध्यान दिनुहोला। कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जाने ग्रह योग रहेको छ। सिंह राशि हुने साथीहरूको लागि आजको लागि शुभ अङ्क 6 र शुभ रङ रातो रहेको छ। त्यस्तै कन्या राशिको कुरा गरौँ। कन्या राशि हुने साथीहरूको लागि आजको दिन धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरतिरको यात्राको तय गर्न सकिनेछ। व्यक्तिगत पहलमा सामाजिक कामहरू गरी नाम कमाउन सकिनेछ भने सरकारी तथा प्रशासनिक काममा सम्मानजनक उपस्थिति रहनेछ। परिवारजनको सहयोगले नयाँ नयाँ योजनाहरू बनाउन सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा सकारात्मक नतिजा हात लाग्नेछ भने अध्ययनमा प्रगति भएर जानेछ। लामो दूरीको शैक्षिक तथा धार्मिक यात्राको तय गर्न सकिनेछ। प्रेम तथा मित्रताको गाँठो कसिलो भएर जानेछ। यो राशि हुने साथीहरूको लागि शुभ अङ्क 3 र शुभ रङ हरियो रहेको छ आजको लागि। त्यस्तै राशिफलकै क्रममा कुरा गरौँ तुला राशिको। तुला राशि हुने साथीहरूको लागि आजको दिन कामहरू समयमा सम्पन्न नहुने तथा आलोचकहरू बढ्ने देखिएको छ। पढाइ लेखाइ तपाईँ आफ्नै कारणले फितलो पार्नुहुनेछ। पहिले नै फत्ते भइसकेका कामहरू पुनः दोहोरिने हुँदा मानसिक तनाव बढ्ने देखिएको छ। सानातिना घरेलु समस्याले सताउनेछन् भने आफन्त तथा दिदीबहिनीहरूसँग घरायसी विषयमा मनमुटाव सिर्जना हुनेछ। माया प्रेममा धोका तथा अविश्वास बढ्ने हुनाले प्रेम गर्ने जोडीहरू आज नभेट्नु नै राम्रो देखिएको छ। बाहिर हिँड्दा वा खानपानमा ध्यान दिनुहोला, स्वास्थ्यमा समस्या बढ्ने ग्रहयोग रहेको छ। आज तुला राशि हुने साथीहरूको लागि शुभ अङ्क 4 र शुभ रङ सुन्तला रहेको छ। त्यस्तै वृश्चिक राशि हुने साथीहरूको लागि आजको दिन भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको गतिलो सम्भावना रहेको छ। आफूले मन पराएको मानिससँग रमाइलो यात्रा गर्न सकिने तथा यात्राका क्रममा विभिन्न मन लोभ्याउने दृश्यहरू मनमुटुमा कैद गर्न पाउँदा प्रफुल्लित हुनुहुनेछ। व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ भने नयाँ नयाँ आम्दानीका बाटाहरू फेला पर्नेछन्। पढाइ लेखाइमा उत्कृष्ट नतिजा हात लाग्ने तथा प्रतिस्पर्धीहरू आफै किनारा लाग्नेछन्। विपरीत लिङ्गीप्रतिको आकर्षण बढेर जानेछ भने रमाइलो वातावरणमा दिन बिताउन सकिने देखिएको छ। वृश्चिक राशि हुने साथीहरूको लागि आज शुभ अङ्क 2 र शुभ रङ रातो रहेको छ। त्यस्तै कुरा गरौँ धनु राशिको। धनु राशि हुने साथीहरूको लागि आजको दिन पढाइ लेखाइमा मन नजाने हुनाले प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। शत्रु लाग्ने तथा न्यायिक निर्णयहरू तपाईको पक्षमा नहुने हुनाले मुद्दा मामिलामा सामेल नहुनु नै उचित देखिन्छ। पाइला पाइलामा बाधा तथा अवरोध गर्नेहरू प्रशस्त भेटिने हुँदा सजग रहनु उचित देखिन्छ। स्वास्थ्यमा समस्या आई दैनिकी कामकाजहरू प्रभावित हुनेछन्। व्यापार व्यवसायमा नाफा कमाउन प्रशस्त समय खर्चिनुपर्ने देखिएको छ। प्रेममा धोका हुन सक्छ, ध्यान दिनुहोला। आफन्त तथा मावली पक्षबीच सामान्य विवाद हुने ग्रहयोग रहेको छ। आज धनुराशि हुने साथीहरूको लागि शुभ अङ्क 5 र शुभ रङ पहेँलो रहेको छ। त्यस्तै मकर राशि हुने साथीहरूको लागि आजको दिन शिक्षा क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसाय फस्टाएर जाने देखिएको छ। अध्ययन तथा अध्यापनको क्षेत्रमा प्रगति हुनुका साथै आफ्नै ज्ञान प्रयोग गरी नयाँ काम गर्न सकिनेछ। क्षमता प्रयोग गरी स्वरोजगार बन्न सकिनेछ। छुट्टिएका प्रेम सम्बन्ध पुनः सुचारू हुने अधिक सम्भावना रहेको छ। आय आर्जनका नयाँ नयाँ स्रोतहरू थपिनेछन् भने मनज्ञ धन सङ्ग्रह गर्न सकिने ग्रहयोग रहेको छ। सन्तान तथा छोराछोरीको प्रगतिमा रमाउने समय रहेको छ। वंशवृद्धिको योग नकार्न सकिने छैन। राम्रा तथा विलासी वस्तु तथा उपहार पाइने गतिलो सम्भावना रहेको छ। मकर राशि हुने साथीहरूको लागि आज शुभ अङ्क 6 र शुभ रङ कफी रहेको छ।
कुरो गरौँ कुम्भ राशिको। कुम्भ राशि हुने साथीहरूको लागि आजको दिन राजनीति तथा समाजसेवामा जनताको समर्थन प्राप्त हुनेछ भने सामाजिक काम गरी नाम कमाउन सकिनेछ। सवारी साधन तथा घर जग्गाको कारोबारबाट सन्तोषजनक आम्दानी गर्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूले मनज्ञ लाभ लिने समय रहेको छ। अन्य काममा व्यस्त हुने हुँदा पढाइ लेखाइ कमजोर रहन सक्छ। आफन्त तथा आमा सरहका मानिसहरूसँग छुट्टिएर देश परदेशको यात्रा गर्नुपर्दा मनमा खिन्नता पैदा हुनेछ। आज कुम्भ राशि हुने साथीहरूको लागि शुभ अङ्क 3 र शुभ रङ गाढा निलो रहेको छ। र राशिफलको अन्त्यमा कुरा गरौँ मीन राशिको। मीन राशि हुने साथीहरूको लागि आजको दिन दाजुभाइ तथा छरछिमेकीहरूसँग आन्तरिक विषयमा मनमुटाव बढ्नेछ भने शत्रुले दुःख दिनेछन्। अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा नहुन पनि सक्छ, ध्यान दिनुहोला। माया प्रेममा सामान्य मनमुटाव तथा पति पत्नी बीच अविश्वास बढ्न सक्छ। यात्रा गर्दा ध्यान दिनुहोला। विभिन्न समस्याहरूको सामना गर्नुपर्नेछ। पढाइ लेखाइमा ध्यान नजाँदा नतिजा बिग्रन पनि सक्छ, ध्यान दिनुहोला। खेलकुद तथा साहसिक क्रियाकलापहरूबाट भने जस्तो उपलब्धि प्राप्त गर्न सकिनेछ। मीन राशि हुने साथीहरूको लागि आज शुभ अङ्क 4 र शुभ रङ पहेँलो रहेको छ। राशिफलले जे जस्तो भने तापनि कर्म गर्न नछोड्नुहोला, सफलता तपाईँकै पक्षमा रहनेछ। हामीले प्रस्तुत गरिने राशिफलप्रति केही गुनासो छ, जिज्ञासा छ, कमी कमजोरी औँलाउनु भएको छ भने तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। साथै कहाँबाट हेर्दै हुनुहुन्छ राशिफल, पहिला पनि हेर्नुहुन्थ्यो या आज पहिलोपटक हेर्दै हुनुहुन्छ, स्पष्ट उल्लेख गराइदिनुहोला। यो आग्रह तपाईँलाई गर्न चाह्यौँ। र राशिफलप्रति कुनै गुनासो छ या कुनै पनि चिना टिप्पण बनाउनु छ या तपाईँलाई केही सोधपुछ गर्नु छ भने ज्योतिष तारानाथ उपाध्यायलाई सोझै सम्पर्क गर्नुहोला। ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा फोन नम्बर 9741068962 रहेको छ। फोन नम्बर पुनः एकपटक 9741068962। यतिन्जेलसम्मको सहयात्राको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। राशिफल फलदायी छ जस्तो लाग्छ भने फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा साथीहरू समक्ष पुर्याएर साथ दिनुहोला, सेयर गरेर साथ दिनुहोला। हाम्रो च्यानल सब्सक्राइब गरेर हामीसँग जोडिन नबिर्सिनुहोला। धेरै धेरै धन्यवाद तपाईँलाई यतिन्जेलसम्मको सहयात्राको लागि। पुनः एकपटक धेरै धेरै धन्यवाद राशिफल उपलब्ध गराइदिनु भएकोमा ज्योतिष तारानाथ उपाध्यायलाई, राशिफल सम्पादनमा सघाउ पुर्याउनु भएकोमा रोबर्ट घिमिरेप्रति पनि आभारका शब्दहरू बोल्दै आजको यो बसाइबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँसँग एकैछिनमा नयाँ सामग्रीसँगै भेट हुने नै छ। नमस्कार, शुभ दिन।